ल, हाम्रो टिकट चाहिँ धरान उपमहानगरपालिकाबाटै छ, प्रति व्यक्ति 15 रहेको छ है। यस्तो छ।
यस्तो राजनीतिक छ यहाँ होइन। अब कतिले अब यहाँ अहिले यस्तो देखिन्छ नि पार्क, यस्तो हामी पो
यो महिनामा हप्तामा के छ?
महिनामा हप्तामा चाहिँ पोहोर एकचोटि गर्नुभएको थियो।
ए, वर्षमा एकखेप भनौँ न, होइन?
हजुर हजुर, अलि अब फेरि गर्ने कुरो भइरहेको छ।
ए, वर्षमा एकचोटि?
अहिलेसम्म रहिरहेछ। र सम्बन्ध भनेको चाहिँ यस्तो हो क्या, एकपटक बिग्रिसके पछाडि नि न फुटेको सिसा जोडेर राम्रो जोडिन्छ, न फाटेको लुगा।
त्यो चाहिँ अस्ति हावापानीले भत्किएको चाहिँ भएको छैन, त्यो चाहिँ टिप्पणी गरेर लगिसकिएको छ, बनाउने कुरो भइरहेछ।
तपाईँ यहाँ रहनुहुन्छ, त्यो वालहरू यसरी
थियो बनाउँदा बनाउँदै छाडिदिनु भएको छ। यहाँ सखुवाको रुख पनि ढलिरहेछ। कुरा सेलायो र यो ठाउँ चाहिँ यस्तो छ, यति ठुलो ठाउँ छ होइन, तर यहाँ अब रुखहरू लड्यो होइन, ढल्यो भने पनि। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म धरान 17 आएको छु। आज चाहिँ हामी नयाँ पार्कमा आएका छौँ होइन, सधैँ श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्क। आज चाहिँ हाम्रो यो पुरानो पार्क, तर हामी चाहिँ नयाँ सप्तरङ्गी पार्क आएका छौँ। र यो चाहिँ निकै पुरानो पार्क हो र यो चाहिँ विशेष गरी धरान उपमहानगरपालिका, अहिले चाहिँ पहिले नगरपालिका हुँदा नै बनेको होइन, अहिले महानगरपालिका भइसकेको छ। र बजेटबाट बनेको पार्क है यो चाहिँ। के कति बजेट भने यहाँ मेटी पनि सकेको छ, देख्न सक्नुहुन्छ। र योजना सुरु हुने मिति भनेपछि 67 साल होइन, 68मा सम्पन्न। र अब चाहिँ भने म तपाईँहरूलाई भित्र गएर देखाउँछु हाम्रो यो बजेटबाट तयार भएको पार्कहरूको अवस्था के छ होइन, हेरौँ। र दाताले बनाएको पार्क त हामी देखाइ नै रहेका छौँ होइन। ल, अब हामी भित्र जाउँ है। हाम्रो यो निकै पुरानो नै हो है, तर यसलाई अब स्याहार सुसार गर्दा त राम्रो नै छ। तर यहाँ देख्न सक्नुहुन्छ हाम्रो प्रवेश शुल्क यस्तो छ, 10 रुपियाँ थिएछ, 15 बनाउनु भएको रहेछ है अहिले बढेर। अब हामी भित्र जाउँ, के छ अवस्था है। यो ढोकाहरू एकदमै बलियो छ। ल, यस्तो छ अहिलेको अवस्था है। हामी जाउँ, यहाँ हाम्रो ढोकाको पछाडि यस्तो छ। ल, हाम्रो टिकट काउन्टर चाहिँ यहाँ रहेछ, यस्तो छ है टिकट काउन्टर।
अहिलेसम्म 10 जना,
ए, अहिलेसम्म 10 जना जानुभएछ। ल
15 दशौँ 500।
ल, हाम्रो टिकट चाहिँ धरान उपमहानगरपालिकाबाटै छ, प्रति व्यक्ति 15 रहेको छ है। यस्तो छ। टिकट काउन्टरमा चाहिँ को बस्नुहुन्छ?
के छ त्यो अस्तिको त्यो कम्पाउन्डहरू बन्यो कि बनेन, पिल्लरहरू उखेलेर फालेको थियो, त्यो फेरि दाबी गरेको गरेन भनेर सोध्नु भनेको
ए ल, भाइ हुनुहुँदो रहेछ यहाँ, भाइ पनि हुनुहुँदो रहेछ। ल नमस्कार भाइ, तपाईँको परिचय?
हजुर नमस्कार दिदी, मेरो हेमबहादुर राई।
हेमबहादुर राई।
हजुर
तपाईँ चाहिँ टिकट काउन्टरमा हो?
हजुर,
ए ल, हाम्रो यहाँ चाहिँ टिकट काउन्टर चाहिँ कहाँ?
दाजु।
हाम्रो यो टिकट काट्नु त अहिले त यहीँ राखिरहेको छु।
हजुर,
अनि खास चाहिँ उयो हो,
कहाँ बस्ने सधैँ चाहिँ यो बाहिर हो?
खास चाहिँ त्यहाँ हो, त्यो अलिक राम्रो युज भएको छैन।
हजुर, अनि किन त्यहाँ चाहिँ? ए, पहिले चाहिँ युज भएर बन्द भएको कि के हो?
पहिले त मलाई थाहा भएन, पहिले त अब कहाँनिर गरेर गरिदिन्थ्यो। म त भर्खर भर्खर म आएको त त्यही एक वर्ष जस्तो भयो।
ए, तपाईँ आएको चाहिँ कति भयो? ए तपाईँ नयाँ है।
हजुर हजुर,
तपाईँ आएदेखि यहाँको
यो त टिकट त हिजो अस्ति भर्खरदेखि सुरु भएको।
यहाँ थिएन?
पहिले कोभिड अगाडि चाहिँ थियो अरे, अब यो पछाडि चाहिँ भर्खर सुरु भएको। एक महिना अस्ति 13 गते एक महिना पुग्यो।
ए
धेरै खासै।
त्योभन्दा अगाडि चाहिँ टिकट बिनै पस्नुपर्ने कि के थियो?
हजुर त्यतिखेर चाहिँ अब टिकट काट्ने त्यो अवस्थै थिएन, अब सबै लथालिङ्ग,
हजुर।
ए, निःशुल्क।
टिकट काट्नु पनि अब गाह्रो अप्ठ्यारो।
ए त्यसपछिको चाहिँ अहिले तपाईँ यहाँ अब बसेर, अनि पानी घाम आउँदा चाहिँ के गर्ने, लुक्ने?
हजुर, अब त्यसको लागि त अब यो त हिजो अस्ति भर्खर गरेको छ, अब पछि त्यहीँ हुन्छ।
ए, पहिलाकै
ए
हजुर
अफिसमा हुन्छ होइन,
पहिलेकै ठाउँमा
हजुर, अहिले अब यस्तो जाडोमा अब यसो यसो बाहिर बसेर
काउन्टरमा? ए, भनेपछि त्यहीँ होला नि त होइन, काउन्टर चाहिँ, टिकट काउन्टर त होइन?
ठिकै छ।
हजुर हजुर, टिकट
हो,
अहिले चाहिँ घाम ताप्नुको लागि बाहिर निस्किनु भएको छ।
काउन्टर चाहिँ त्यही हो। हजुर
अहिले चाहिँ यहीँबाट चलाउँदै हुनुहुन्छ अरे।
तपाईँ
अब टिकट सुरु भएको पनि त्यति धेरै भएको छैन रहेछ।
हजुर, धेरै भएको छैन, एक महिना भयो।
र दिनमा के कति आउनुहुन्छ?
दिनमा त्यो शनिबार चाहिँ कोही बेला 30 जना, कोही बेला 35 जना, कोही बेला 20-21 जना पनि हुन्छ। अनि अहिले चाहिँ अब यो शनिबारदेखि यता चाहिँ खासै धेरै आउँदैन।
ए र अनि यो ठाउँमा हेरविचार चाहिँ कसले गर्ने तपाईँलाई थाहा छ?
त्यही हो। हेरविचार यहाँनिर त म एकजना पनि हो, अनि उहाँ एकजना सीताराम राई हुनुहुन्छ, अङ्कल हुनुहुन्छ।
ए
हजुर, हामी दुईजना मात्रै छौँ।
दुईजनाले फुल पनि हेर्ने सबै?
सबै फुल पनि गोड्ने, बाटो बढार्ने, उता रेखदेख गर्ने सबै।
तपाईँ आउँदा चाहिँ कस्तो थियो? अब तपाईँ आएपछि त धेरै उनै भयो होला होइन?
हजुर, अब यो कोभिड पछाडि चाहिँ यो पुरै घारी थियो। अलिक पछाडि चाहिँ अब अलिक कोभिड पनि खुल्दै गयो। त्यस पछाडि अब म पनि भर्खर भर्खर नियुक्ति भएको, हामीलाई यसो काम चाहिँ गर्दैछौँ।
हो हो,
अब यहाँनिर हाम्रो यो टिएलओहरूले पनि, हाम्रो यहाँ टिएलओ हुनुहुन्छ क्या।
हजुर, सत्रकै होइन त?
हजुर, यहाँ 17 भने यो के परे एन्फा के नाम गरेको टिएलओ छ कि, उहाँहरूले के अरे उ त्यो गर्नुहुन्छ कि श्रमदान, पोहोर पोहोर पनि गर्नुभएको थियो।
ओहो, एम्पा, हजुर। ए त्यो महिनामा हप्तामा के छ?
महिनामा हप्तामा चाहिँ पोहोर एकचोटि गर्नुभएको थियो।
ए वर्षमा एकखेप भनौँ न।
हजुर हजुर, अलि अब फेरि गर्ने कुरो भइरहेको छ।
ए वर्षमा एकचोटि?
अब खोइ कहिलेदेखि सुरु गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन।
ल अहिले हामी फेरि जोडिनेछौँ है।
ए हुन्छ हुन्छ, हस् हुन्छ हस्।
धन्यवाद भाइलाई जानकारीको लागि। ल अब चाहिँ हामी यहाँ जान्छौँ होइन, यहाँको अवस्था देखाउँदै अगाडि बढ्छु। यो चाहिँ निकै ठुलो क्षेत्रफलमा छ होइन, यो जङ्गलको एरिया भएर पनि र यहाँको अवस्था हेरिसकेपछि हामी फेरि त्यहाँ गएर कुराकानी गर्नेछौँ, जानकारी लिनेछौँ है। यस्तो छ। ल चाहिँ यो पनि अब हाम्रै धरानकै पार्क होइन, सबैको पार्क हो नि त। यहाँ पनि अब सबैको ध्यान जान जरुरी छ जस्तो लाग्छ होइन। श्रम संस्कृति पार्कमा दाताहरूले यति धेरै सहयोग गरेर होइन यति राम्रो बनाउनु भएको छ। अब हाम्रो यो सप्तरङ्गी पार्क होइन पनि त यो पनि धरानकै हो, धरानी जनताकै हो होइन। यहाँ इन्कम भयो भने पनि धरानलाई नै फाइदा हुन्छ। र अब यहाँ चाहिँ बजेटबाट बनेको रहेछ पहिले चाहिँ। अब चाहिँ मेयरहरूको सम्पाङ आइसकेपछि चाहिँ यहाँ अब आइसकेपछि नै यहाँ भाइ पनि नियुक्ति हुनुभएको र टिकट सिस्टम पनि चलाउनु भएको रहेछ। धेरै पहिलेबाट बन्द भइसकेको रहेछ यो पार्कमा। यस्तो छ है। यहाँ मेयर हर्क साम्पाङ आएपछि यहाँ सरसफाइ अभियान पनि भएको थियो हाम्रो। यहाँ यस्तो राम्रो छ है ठाउँ त, तर अब के गर्ने, यसलाई व्यवस्थित गर्न नसकेको देख्न सकिन्छ है। ल यस्तो है ठुलो क्षेत्रफल हाम्रो यो माथि श्रम संस्कृति पार्कको तुलनामा त धेरै ठुलो होइन, धेरै राम्रो ठाउँ छ। यहाँ चाहिँ अब यो काठपात हरायो भन्ने कुराहरू पनि आएको थियो है, कसले लग्यो त्यो अब के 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 केहरू कुरा पनि आएको थियो। र अहिलेको अवस्था चाहिँ यस्तो छ, यहाँ काठपातहरू यस्तरी लडिरहेछ। यहाँ रुख पनि निकै ठुलो रुख छ, शिरीषको रुख। ल यस्तो छ है हाम्रो होइन यो ठाउँ। अब यो चाहिँ यति ठुलो क्षेत्रफलमा छ होइन। र अहिले याद आयो मलाई बहु सांस्कृतिक होइन पार्क त्यस्तै केही बनाऊ भनेर मेयर हर्क साम्पाङले चाहिँ बैठकमा होइन कुरा पनि राख्नु भएको थियो र धेरै छलफल पनि भएको थियो। तर त्यसपछि भने कुरा सेलायो र यो ठाउँ चाहिँ यस्तो छ, यति ठुलो ठाउँ छ होइन, तर यहाँ अब रुखहरू लड्यो होइन, ढल्यो भने पनि यसलाई उठाउन पनि छैन, उठाउन पनि पाइँदैन, किनभने अब विवादै विवाद। यो यति पुरानो पार्क हो होइन, धेरै पुरानो पार्क, यस्तो राम्रो राम्रो यो प्रतिमाहरू बनेको छ है। यो ठाउँलाई राम्रो बनाउँदा होइन यति राम्रो छ, तर के गर्ने।
25 र यो शहीदहरूको यो स्तम्भ, यो शहीदहरूको यहाँ कलाकृतिहरू, यहाँ आकृतिहरू यहाँ निकालिएको छ।
ल यस्तो छ। यो कहिले भनेर यहाँ यस्तो छ, कसले तयार गर्नुभएको भनेर।
तर हेर्नुहोस् त,
प्रतिमा स्थापना मिति
लेउ लागेर हेर्नुहोस्।
2069 हो यो। 2000 यहाँ यस्तो अलिक अक्षर चाहिँ नदेखेको होइन, निकै पुरानो। ल यस्तो छ।
शहीदहरू हुनुहुन्छ अरे हौ।
ल शहीदहरूको यहाँ चाहिँ अब मूर्ति होइन, खोपिएको कि बनाएको यो
यो सबै खोपिएको
है, खोपिएको रहेछ
खोपिएको भन्दा पनि सिमेन्टमा खोपिएको होला है।
है।
यस्तो मजाको छ। अनि ल अब यहाँ त हेर्नु त, यो सबै सिँढी पनि भत्किसकेको छ, लेउले लेउ पुरा त के भन्छ कुरुङ कुरुङ भएछ है।
केही त्यस्तो मजाले छुटिँदैन क्या।
यति राम्रो पार्क रहेछ, किन होला नि यस्तो गरी है, अलिकति यसलाई पनि हेरदेख गरेको भएदेखि यहाँ पनि हजारौँ पर्यटन आउन सक्ने ठाउँ हो क्या यो।
यस्तो राम्रो पार्क है। ल यहाँ माथि हामी देखाउँ, यो चाहिँ शहीदहरूको सम्झनामै बनाउनु भएको रहेछ।
तर नि अहिले समयमा चाहिँ मात्रै 10 जना आउनुभएको छ है। आजको दिनमा चाहिँ ट्याक्क अहिले चाहिँ 2:30 भएको छ, यहाँ घडी हामी देख्न सक्छौँ।
ल वरिपरि देखाउँ, यति बनाउनलाई कति लाग्छ है।
ट्याक्क 2:30 भएको छ।
हाम्रो पार्कको अवस्था
2:30 बजीभित्रमा चाहिँ 10 जना मात्रै पर्यटक आउनुभएको रहेछ।
यता पनि ओहो
तर नि यति ठुलो यो पार्क छ
यति राम्रो ठाउँ है।
विशेष गरी अब यहाँ हेरदेख रहेको छ होइन, यसो यहाँ यसरी भत्किसकेको छ होइन।
ल ल हाम्रो यहाँ यता पनि जाउँ।
अनि
यो बनाउन चाह्यो होइन, बनायो भने यहाँ यति राम्रो बन्छ। यस्तो राम्रो ठाउँ आज चाहिँ हामी आएर तपाईँहरूलाई देखाउँदैछौँ है। हाम्रो यो सबैभन्दा पुरानो पार्क है यो चाहिँ। के बनाउँदै हुनुहुन्थ्यो, बनाउँदा बनाउँदै छाडिदिनु भएको छ। यहाँ सखुवाको रुख पनि ढलिरहेछ, यस्तो छ। ल यति ठुलो ठाउँ छ है। यो ठाउँ चाहिँ अतिक्रमण पनि भएको थियो भन्ने कुरा पनि छ है। अब हामी चाहिँ त्यति धेरै होइन थाहा भएन। यो परको बारहरू चाहिँ यता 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 सर्दै आएको थियो अरे, यस्तो छ। यति ठुलो ठाउँ छ है। तर अब के गर्ने, संरक्षण नभएपछि र अहिले चाहिँ अब विवादकै कारण होइन, अहिले यहाँ केही पनि भएको छैन, यस्तो छ। यो बाटो हुँदै लाँदैछु म। यहाँ तल पनि केही बनेको छ होइन, यस्तो छ। यहाँ दाउरा खोजेर राखिराख्नु भएको छ, यस्तो छ।
निर्माण भएको यसलाई हेला गर्नु हुँदैन।
आया
अनि कता के अरे श्रमबाट निर्माण भएको पार्क भनेर गरेर धेरै माया गर्नु हुँदैन, धेरै हेला गर्नु हुँदैन।
ल यहाँ चाहिँ यो जङ्गलहरू त यस्तो राम्रो छ, यति ठुलो है।
सबैलाई एक समान गर्नुपर्छ है। सबै ध्यान दिनुपर्छ, सबै पार्कलाई त्यसरी माया गर्नुपर्छ।
आज चाहिँ हामी तपाईँहरूलाई जङ्गल पार्क हो होइन, पार्क त तर अब यस्तो छ, यस्तोमा को आउने है। गड हिँड्नै गाह्रो,
केही चाहिँ छैन है। ध्यान दिनु पर्यो।
यस्तो जाँदैछौँ बाटो बाटो घाटो पुरै जङ्गल सफारी,
होइन कहाँ आयौँ हामी त? ल
जङ्गल सफारी। ल
हामी हराइजाने।
पार्क नै मान्छे हराउने पार्क भएपछि कसरी आउने हो? ल यता यता जाउँ त हामी। ल यो पार्कलाई पनि कसरी लाँदा राम्रो हुन्छ है, तपाईँहरूको अमूल्य प्रतिक्रिया दिनुहोला। यो चाहिँ धरान 17 मा रहेको होइन सप्तरङ्गी पार्क। अन्त जाउँ न यतैबाट। यस्तो छ है, हामी जाँदैछौँ। यहाँ पर पनि खेल्ने ठाउँ बनाइदिनु भएको छ, त्यहाँ पनि जान्छु। ल यति तल होइन, यहाँ को आउने? ल यस्तो छ बाटो, यो बाटो कहाँबाट जाने भनेर थाहा छैन। ल हाम्रो सप्तरङ्गी पार्कको अवस्था है, बाटै पत्ता नलगाएर हामी चाहिँ हराएको हराएकै भयौँ। यहाँ पनि छ, यति राम्रो छ, त्यहाँ पनि जान्छु म। अहिले चाहिँ हामी यता जाउँ। यो ठाउँलाई गऱ्यो भने होइन के हुँदैन होला, तर के गर्ने, यहाँ त बाटो नै नपाएर। ल यस्तो छ, रुखहरू ढलेको अवस्था है, यस्तो छ है बाटो हाम्रो। यहाँ सानो गोरेको बाटो रहेछ, यति राम्रो रहेछ है। रिसोर्ट होला, पिकनिक खाने ठाउँ। ल अब चाहिँ हामी ए यता चाहिँ के हो? ए यो घरहरू हो।
ए ल ल यस्तो छ है ठाउँ चाहिँ, हेर्नु त यहाँ गोलो घरको याद आउने गरी सङ्घीय सरकारको बजेटबाट। अब अनि यस्तो टहरा बनाइहाल्यो, को आयो को आएन के मतलब होइन, यस्तो छ। ल ल हेर्नु त यसलाई रङरोगन गर्दाखेरि कति राम्रो हुन्थ्यो। ल हामी अब चाहिँ यतापट्टि आयौँ है, फोहोर मैला है।
र यहाँ हामी देख्न सक्छौँ यहाँ
हामी कति एकै ठाउँमा त रिपोर्टिङ भनेर धरानको विभिन्न पार्कमा पनि अब चाहिँ हामी यसरी लागि पर्दैछौँ है। बेहाल लाग्यो, दुःख लाग्यो, यति राम्रो ठाउँ है। यो रुखहरू ढलेको देख्न सक्नुहुन्छ, त्यो पनि निकाल्न नपाउने है। कस्तो नीति नियम र सङ्घीय सरकारबाट बनेको पार्क। यो चढ्ने बाटो हेर्नु त कति राम्रो छ, तर के गर्ने, यो चाहिँ एकता नै बल है।
हजुर बहिनीज्यू
ल अब हामीभन्दा अलिक पहिले पहिलेबाट आउनुहुने।
विशेष गरी अहिले हामी धरान 17को यो सप्तरङ्गी पार्कमा आएका छौँ होइन। म चाहिँ पहिलोचोटि भएर धेरै चाहिँ
मात्र नि
ल
विशेष गरी यो पार्कको विषयमै तपाईँले सबै जानकारी दिनुहोस् न।
यो सप्तरङ्गी पार्क धरानको अत्यन्त पुरानो पार्क है। र यो पहिला चाहिँ एउटा बगर क्षेत्र थियो अरे, अथवा त्यो हुँदाखेरि चाहिँ यो धेरै पहिलाको यो पार्क, यसलाई पार्क बनाउनुपर्छ भनेर चाहिँ एउटा जुन घेराबारा गरियो। अनि गरेपछि चाहिँ धरानमा सबभन्दा पहिला पहिला कहाँ जाने घुम्नु भनेर सप्तरङ्गी पार्क भनेर म पनि चाहिँ धरानमा पढ्न आउँदाखेरि सबभन्दा पहिलो चाहिँ यहाँ पिकनिक खान आएको ठाउँ यहाँ कता हो मलाई चाहिँ त्यति याद छैन होइन। तर यो सप्तरङ्गी पार्क अत्यन्त राम्रो ठाउँमा छ, अत्यन्त राम्रो जग्गा पनि मिलेको छ। श्रम संस्कृति पार्कको कुरा गर्दा कोट्याएर मिलाएर बनाउनुभन्दा यहाँ चाहिँ राम्रै छ। तर मेयर हर्क साम्पाङज्यूले चाहिँ के गर्नुभयो भने उहाँ निर्वाचित भएर आउने बित्तिकै चाहिँ एजेन्डा राख्नुभयो, धरानका सबै समुदाय र जात जाति या सङ्घ संस्थाहरूलाई बोलाएर चाहिँ एउटा बहुसांस्कृतिक बहुजातीय एउटा पार्कको रूपमा सप्तरङ्गी पार्क त्यसै छ, त्यो हिसाबमा चाहिँ यसलाई डेभलप गरौँ र वरिपरि श्रमदानै गरेर यो कम्पाउन्ड लगाउँ। अनि यहाँभित्र चाहिँ एउटा राई, लिम्बू, मगर, गुरुङ, तामाङ, छेत्री, ब्राह्मण सबै समुदायको चाहिँ अपनत्व फिल हुने खालका चाहिँ त्यस्ता खालका संरचनाहरू उहाँहरूलाई बनाउन दिउँ होइन, बिचमा पार्क छँदैछ भन्ने तरिकाले उहाँले प्रस्ताव राख्नुभयो। र विभिन्न सङ्घ संस्था, जातीय सङ्घ संस्थाका प्रतिनिधिहरूको पनि उपस्थिति रह्यो। तर अन्ततगत कार्यपालिका बैठकमा यो एजेन्डा प्रवेश हुने बित्तिकै चाहिँ ठुलो लफडा पर्यो र यो हुन सकेन। र नभएपछि मेयर हर्क साम्पाङले आफ्नो कन्सेप्टलाई डाइभर्ट गरेर चाहिँ श्रम संस्कृति पार्कतिर लानुभयो भन्ने मलाई लाग्छ होइन। र नत्र भने त्यतातिर त त्यो पार्क पनि थिएन होइन। अब त्यो बनमारा घारी अनि त्यहाँ चाहिँ खरङटङ एउटा पाखा, अनि फुस्रेतिरकाले बाख्रा छोडिदिने त्यतै, अनि लागु औषध प्रयोगकर्ताहरू घुम्न जाने त्यतै, अनि त्यही भित्र अपराधिक गतिविधिहरू हुन्थे, अनि त्यो जलाधार क्षेत्र चाहिँ भनिन्थ्यो होइन। ती जलाधार क्षेत्रमा चाहिँ तपाईँको चाहिँ पानीमा पिसाब फेरिदिने, पौडी खेलिदिने, मासु पोलेर खाने, नुहाउने दुनियाँ हुन्थ्यो त्यहाँ। तर यदि यहाँ बनेको भए त्यहाँ पनि हुन्थ्यो होला, तर यो अत्यन्त सुन्दर साँच्चै सप्तरङ्गी हुने थियो,
सुन्दर बन्यो।
हो हो
तर त्यो हुन सकेन। र यो चाहिँ खास गरेर चाहिँ राजनीतिक दल र जनप्रतिनिधि बिचको बेमेलको कारण चाहिँ सप्तरङ्गी पार्क आज ओझेल भएको छ। र यो ओझेल हुनु भनेको चाहिँ हामी धरानवासीको लागि, जस्तै यो एउटा धरानको गहना हो, एउटा धरानको सम्पत्ति हो, र यो सम्पत्तिले बिचमा चाहिँ अतिक्रमणको प्रयास भएको थियो। र यहाँ परतिरसम्म चाहिँ पिल्लरहरू आएका थिए। योभन्दा अगाडि केही महिना अगाडि मेयर हर्क साम्पाङ आफै चाहिँ यहाँ चाहिँ बढार्ने क्रममा अथवा सरसफाइ गर्ने क्रममा यहाँ आउँदाखेरि त्यो पिल्लर उखेलिएको छ र त्यस पछाडि चाहिँ मेरो जग्गा यहाँसम्म पुगेको भनेर दाबी गरिएको थियो होइन। यसरी अतिक्रमण भइरहेको छ। यो ठाउँलाई पनि चाहिँ सम्बन्धित निकायले चाहिँ एउटा के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई पनि संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र धरान उपमहानगरपालिकाले विशेष गरेर यहाँ चाहिँ नगर प्रहरी परिचालन गरेर धरान उपमहानगरपालिकामा भएका मालीहरू, धरान उपमहानगरपालिकामा मालीमा नियुक्ति भएका मान्छेहरूलाई यहाँ ल्याएर चाहिँ काम गराउनुपर्छ र यो पार्क सप्तरङ्गी बनाउनुपर्छ। र वरिपरि घेराबाराको कुरा, जुन कम्पाउन्डको कुराहरू त्यो पनि भत्किएको थियो। र अहिले यहाँ दुईवटा, मैले अघि हाम्रो चौकीदार दाइसँग मैले कुरा गरेँ, यो पल्लोपट्टि यहाँ पर देखेको ठाउँमा एउटा वाल भत्केको छ र त्यहाँ मासतिर अर्को एउटा दुईवटा वाल भत्केको छ।
हो हो
त्यहाँबाट प्रवेश गर्दा टिकट लाग्दैन है। तर आज हामी आउँदाखेरि त्यहाँ 15 रुपियाँ टिकटको 10जना अहिलेसम्म चाहिँ ठ्याक्कै 2 बजेसम्ममा प्रवेश गरेका छन्। यतिखेर श्रम संस्कृति पार्कमा हजारौँ मान्छे प्रवेश गरेका छन् 35 रुपियाँ र 15 रुपियाँ तिरेर। भनेपछि त्यहाँ एउटा पछिल्लो सबैभन्दा कान्छो धरानको पार्कले चाहिँ यस्तो राम्रो धरानलाई आम्दानी दिइरहेको छ। तर यो धरानको बिचमा भएको केही मर्मत गर्दा र केही संरक्षण गर्दा राम्रो हुन्छ भने यहाँ पिकनिक स्पोटको रूपमा यसलाई डेभलप गर्न सकियो होइन।
उहुँ,
यति सम्म परेको जङ्गलहरू छ, यहाँभित्र चाहिँ पिकनिक यतिर धाराहरू ल्याइदिएर यहाँ चाहिँ एउटा मजाको बनाउन सकियो भने कति राम्रो हुन्छ।
हो, हो। उहुँ, उहुँ,
तर यो अत्यन्तै ओझेलमा परेको छ। र पहिलो कुरा 17 नम्बर वडा ले नै चाहिँ यसलाई चाहिँ गम्भीर रूपमा लिनुपर्छ।
अध्यक्ष।
17 नम्बर वडाको एउटा सम्पत्ति हो, 17 नम्बर वडाको एउटा पहिचान हो होइन।
उहुँ, उहुँ,
तर यसलाई चाहिँ राजनीतिक खिचातानी अनि दलीय भागभण्डामा नमिल्दैमा यसलाई चाहिँ यसरी लथालिङ्ग बनाउनु हुन्न भन्ने मलाई लाग्छ।
उहुँ,
र अर्को कुरा के पनि हो भने सप्तरङ्गी पार्क धरानको पुरानो यो हेर्नु, यो संरचना बनेको मलाई लाग्छ यो हाम्रो विक्रमश्री दाईले बनाउनु भएको यो एकताको प्रतीक।
हो, एकदम।
यो ढुङ्गा लडाउँदै गरेर
एकता नै बल हो होइन त?
अह,
चाहिँ एकता उतातिर चाहिँ अपाङ्गता भएका व्यक्तिले पनि चाहिँ सपोर्ट गरेको, महिला, केटाकेटी, वृद्ध सबैले अन्ततगत खुट्टै बोक्नुपर्ने अवस्था भयो, खुट्टा चुटिरहेछ, खोइ कसले संरक्षण गर्यो यहाँ होइन।
अह, सहयोग गरिरहनु भएको छ। हो, ओहो,
र यहाँ फोहोरको कुरा गर्दा कति फोहोर छ यहाँ, यो भित्रबाट मात्रै चाहिँ मेरोहरूको साम्पाङको सरसफाइ अभियानमा 2-3 बोरा यहाँबाट फोहोर निक्लेको थियो।
हो, पक्कै पक्कै, हो,
अनि यसै गरी यहाँ कति चाहिँ अब लागु औषध प्रयोगकर्ताहरूको अखडा बनेको छ
उम्,
हो हो।
अहिले होइन। यहाँ चाहिँ कोही घुम्न आउँदाखेरि पनि चाहिँ डरमर्दो, अघि हामी हिँड्यौँ जङ्गलमा होइन,
हो, एकदम।
हो हो।
यो कुरो लागेर त्यस्तै उमाले भर्खरै गुटेकेर बिजोग होइन, त्यो अवस्था छ।
बिजोग छ, बिजोग।
र यो श्रम संस्कृति पार्क जस्तै एउटा यसलाई पनि बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
अँ,
हो हो।
किन श्रम संस्कृति पार्क र यो जनताले बनाएको पार्क र राज्यको बजेटबाट बनाएको पार्कमा चाहिँ धेरै डिफ्रेन्ट देखेँ मैले।
सरकार, हो, उहुँ,
किनभने यस्तै अर्को पार्क ओझेलिएको पार्क चाहिँ तारासुब्बा पार्क पनि हो, धरान 16मा रहेको तारासुब्बा पार्क पनि चाहिँ एउटा चाहिँ अपनत्व फिल गर्न जनतालाई दिनु पऱ्यो क्या।
हो,
यहाँको जनतालाई पनि यो मेरो पार्क हो अथवा मैले पनि मेरो पनि योगदान छ भन्ने खालको चाहिँ जबसम्म त्यो जनताले हिस्सेदारी र त्यो खालको अपनत्व महसुस गर्दैन तबसम्म चाहिँ पार्कहरू यस्तो हुन्छन् भन्ने उदाहरण चाहिँ तारासुब्बा पार्क पनि हो।
उहुँ, उहुँ,
तारासुब्बा पार्कमा के भन्दा एमालेका साथीहरूको मात्रै पार्क हो। अब तारासुब्बा भनेको एमालेको मेयर थियो अनि उसकै नाममा भएको एमाले मात्रै संरक्षण गर्नुपर्छ भन्ने खालका ती त्यस्ता खालका कुराहरू पनि फैलिए र त्यसले गर्दा पनि तारासुब्बा पार्क पनि चाहिँ ओझेलियो।
अह, उहुँ, उहुँ,
तारासुब्बा पार्क बेहाल अवस्थामा तर केही अलिअलि हुनु खोजेको छ
हो हो, अहिले पछिल्लो समय।
अलि ओहो, अहिले एकदम।
र पनि त्यहाँनिरको चाहिँ अवस्था हेर्नु भने अहिले केटाकेटीलाई छोडिदियो भने लड्यो भने त्यहाँ होइन घारी यस्तै छ, त्यहाँ पनि बल्ल काटिएको छ, डढेलो लगाइन्छ।
अह,
पार्कमा डढेलो लगाइन्छ होइन, पार्कमा त कमसेकम त्यसलाई उ गर्नुपर्छ, त्यसलाई चाहिँ बढाएर एक ठाउँमा युज गर्न सकियो होइन, त्यसरी गर्नुपर्ने हो। र यो चाहिँ कस्तो भइरहेछ भने जनताले बनाएकोमा चाहिँ मलाई के फिल भयो भने म श्रम संस्कृति पार्कमा हिँडिरहँदाखेरि देख्छु क्या, एकजना मान्छे आउँछ बिरुवा लडिरहेको छ भने उठाएर तोक्चे लगाइरहेको देख्छु क्या, त्यो अपनत्व हुन्छ क्या।
हो, पक्कै,
उसले रोपेको हो नि त, उसले श्रमदान गरेको हो नि त, उसले चाहिँ त्यहाँ लगानी गरेको छ क्या, त्यो उसलाई माया छ।
हो, माया छ।
तर यहाँ त कस्तो भइदियो भने ठेका दियो ठेकेदारले है, अनि ठेकेदारले एउटा समूहलाई अलिकति अचार, अर्कोलाई अलिकति अचार बाँड्दा बाँड्दै ठेकेदारको भागमा कति अचार पर्यो, त्यो अचार पाउनेहरूले पनि अझै यसलाई अझै के गरेर अचार पाऊँ भन्ने होला होइन।
ओहो,
त्यसले गर्दा पनि चाहिँ सरकारी बजेटमा बनेका यस्ता योजनाहरू, यस्ता पार्कहरू अहिले लथालिङ्ग अवस्थामा यहाँ मात्रै होइन, धरानमा मात्रै होइन, देशैभरि त्यो अवस्थामा देखिन्छ।
धेरै छ, हो, पक्कै।
अपनत्व फिल गर्ने, महसुस गर्ने जनतालाई बनाउनुपर्छ र अनि मात्रै चाहिँ पार्कहरू होइन, अब यो देशका ती विकास निर्माणहरूले चाहिँ एकदम राम्रो चाहिँ सफलता हासिल गर्छन्, राम्रो देखिन्छन् भन्ने मलाई लाग्छ।
उहुँ, उहुँ,
नत्र भने त यति धेरै रुख बिरुवाहरू छन् है, यति ठुल्ठुलो खयरका बिरुवाहरू छन्, रुखहरू छन्, यिनीहरू चट्ट बनाएर 4 नम्बर वडामा त्यो 20-25वटा खयरको बुट्टामा चाहिँ रङ दल्दैमा मान्छे पुग्छन् भने यहाँ चाहिँ सयौँ छन्, यत्रो रुख, हजारौँ रुख छ, त्यो भित्र चाहिँ चट्टसँग त्यो चाहिँ सबैतिर चाहिँ रङ्गी चङ्गी बनाइदियो।
ओहो, उहुँ, हो, यहाँ त हजारौँ रहेछ नि त। हो, उहुँ,
अनि यसो हिँड्ने ठाउँ यो जङ्गल नभइदिएको यतिखेर चाहिँ यसलाई फाँडेर एक ठाउँमा जलाइदिएर चट्टसँग बाटो बनाइदिनु कति राम्रो हुन्थ्यो।
हो,
बिहान मर्निङ वाक गर्नु पनि कति मजा हुन्थ्यो।
अह, हो, हो, उहुँ, उहुँ,
सम्म परेको ठाउँमा बुढाबुढीहरू, अपाङ्ग अशक्तहरू पनि चाहिँ श्रम संस्कृति पार्कमा हिँड्न नसक्ने यहाँ हिँड्न सक्थे होइन, गाडीबाट सर्र आउन सकिन्छ।
उहुँ, हो,
तर यो चाहिँ धरानका राजनीतिक दलहरूको निकम्मपन र स्थानीय सरकारको व्यवस्था र वडाका जनप्रतिनिधिहरूको चाहिँ हेर्दै नहेर्ने कारणले गर्दा आज सप्तरङ्गी पार्क यो अवस्थामा बिरामी छ।
उहुँ, उहुँ, हो, पक्कै। र यो दाइ कति हो?
त्यो लडाइराखेका रुखहरू छन्, यति ठुला सुक्खा सुक्खा रुखहरू लडिरहेको छ, त्यही मात्रै चाहिँ निकासा गरेर बेच्यो भने पनि चाहिँ यो चाहिँ पार्कलाई चाहिँ मजाले झिलिमिली बनाउन सकिन्छ अरे क्या, सरसफाइ गर्न, फुलहरू लाउन।
ओहो, अह, क्रम।
तर त्यो चाहिँ जनप्रतिनिधिले दिँदैनन् भनेर भनिएको छ।
ओहो, भनेपछि यहाँ त्यो ढलेका रुखहरू पनि अब त्यो काट्नु बेच्नु पनि पाइएन, कमसेकम यहीँको लागि होइन।
यहाँ लाखौँको छ, लगेको छैन। अब त्यो पनि अब राजनीतिक दलहरूको भागभन्डामा पर्नुपर्ने होला कि होइन, त्यो भएर चाहिँ त्यो हुन सकेको छैन।
ओहो my God,
र यो सप्तरङ्गी पार्क यतिखेर दुखेको छ र बिरामी छ।
एकदम।
ल दर्शक महानुभाव, अहिले हामीले
सप्तरङ्गी पार्कमा छौँ र साँच्चै नै यो पार्क एकदमै गजबको राम्रो निर्माण त भएको हो, तर नि अहिले ओझालमा परेका छ।
कुराकानी पनि सुन्यौँ होइन, तपाईँहरूलाई पनि देखाएँ र पार्कको नाम मात्रै मा सीमित भएको छ है। यस्तो छ, के गर्ने, एकदमै दुःख लाग्यो है।
र अब यसलाई चाहिँ के गर्न सकिन्छ, मेयर हर्क साम्पाङ ज्यूले नै होइन अभियान चलाउने हो कि होइन, र अब यसलाई पनि त्यत्तिकै चाहिँ नछाडौँ होइन भन्ने अब हाम्रो चाहिँ सुझाव होइन। हामी टिकट त लिन्छौँ, तर यहाँ पर अघि पनि हामीले जानकारी दियौँ, त्यहाँ वाल फुटाएको छ, त्यहाँदेखि आउँदा पैसा लाग्दैन, त्यो अगाडिबाट आउनेलाई मात्रै पैसा लिने भन्ने कुरा पनि त भयो नि होइन। र यो ठाउँमा अब पैसा उठाएपछि किन आउने होइन, आएर के गर्ने भन्ने कुरा पनि हुन्छ। टिकट त राखिदिनु भएको छ र यहाँ पनि चाँडोभन्दा चाँडो मेयर हर्क साम्पाङ ज्यूले नै अब केही होइन गर्ने बाटो देखाउनु भयो भने सघाउने त छँदै हुनुहुन्छ। र यस्तो छ है, यो चाहिँ खेल्ने ठाउँ हो, यस्तो राम्रो छ, यति ठुलो ठाउँ छ है। तर अब यसलाई यो चाहिँ बेहालै अवस्थामा छ है, बेहालै अवस्थामा छ। र यो चाहिँ पानी ट्याङ्की या के हो है, बिरुवा उम्रेर पनि बढेर पनि यस्तो छ है।
जुन चाहिँ यो क्षेत्र चाहिँ कति हो?
यो जम्मा तपाईँको यो माथिदेखिकै हो जम्मा। अहिले यो घेरा गरेको चाहिँ तपाईँको 15-16 बिघा जति होला यो कम्पाउन्ड घेरेको चाहिँ।
यत्रो ठुलो छ है
बाहिर पनि यो हाम्रो मासतिर एम्फादेखिको मासतिर पनि छ, तलतिर पनि छ। जम्मा चाहिँ यसको पहिला सुरु चाहिँ 62 बिघा भनेको हो थियो।
थियो, तर 15-16 बिघा मात्रै।
अहिले त अब खासै अहिले अब बाहिर यो कम्पाउन्ड बाहिर पनि छ, यो माथिल्लो एम्फाको त्यो सबै त्यो जङ्गलहरू पनि हो।
हजुर, एन्फा मासतिर पनि। हजुर हजुर
यहाँदेखिको उँधो तल्लोपट्टि पनि जङ्गल छ,
हजुर। र यहाँ दुईवटा गेट छ है?
दुईवटा होइन यहाँ तिनवटा छ।
हजुर, तिनवटा गेट।
तिनवटा कहाँ कहाँबाट आउनुपर्ने?
हजुर, यो अब पछिको लागि चाहिँ बनाइरहेको, अहिले त सबै बन्द छ, एउटा मात्रै यहाँ खुल्ला छ, तर वालहरू पनि भत्किरहेछ दुई तिन।
र यो भत्केको वालहरू मर्मत भएको छैन,
यो अस्ति यता पहिला भत्केको चाहिँ मर्मत भयो
यहाँ चाहिँ भयो।
अगाडि अगाडि।
हजुर, अनि पछाडि अब भत्केको चाहिँ अस्ति हावापानीले भत्केको चाहिँ भएको छैन, त्यो चाहिँ टिप्पणी गरेर लगिसकिएको छ, बनाउने कुरो भइरहेछ।
तपाईँ यहाँ रहनुहुन्छ, त्यो वालहरू यसरी यतातिर जताततैबाट छिर्ने ठाउँ भएपछि कतिको असहज छ?
अब त्यो त अब केटाहरू अब त्यही त हो नि, तपाईँलाई धरानको बारेमा थाहा छँदैछ,
हजुर, कहिलेकाहीँ लफडा हुन्छ
कोही कोही बेला हुन्छ।
है।
हजुर,
आज सीताराम दाजुसँग भेट भयो निकै पछि। दाइ, यो जुन जग्गा एकचोटि अकुपाई गर्न खोजेर यता यता भित्रभित्र पिल्लर गाडेको थिएँ, मेयर साहबले उखेलिदिनु भयो, त्यस पछाडि छैन होइन त?
त्यस पछाडि अहिले केही भएको छैन, त्यस्तो कुरो मलाई पनि जानकारी छैन खासै, हुँदैन पनि त्यो कुरोमा।
हजुर है।
अब हामीलाई त के थाहा हुन्छ र माथि माथि कुरोहरू। अब यहाँ त्यतिखेर चाहिँ उखलेर लग्यो, अब जग्गा धनीहरूले अब हाम्रो जग्गा नम्बरी परेर भन्नुभएको हो। अब पहिला चाहिँ त्यस्तो भएको थिएन, अब पछि अहिले आएर चाहिँ त्यस्तो भयो। अब त्यो चाहिँ हामीलाई पनि थाहा हुँदैन।
हस् दाजु, धन्यवाद।
हस् हस्।
धन्यवाद। ब्याल
84 पछाडि जे हुन्छ 84 पछाडि हुन्छ, भयो भने अगाडि त हुँदैन, चान्सै छैन।
भनेपछि अगाडि भनेपछि चान्सेस हो, पक्कै पक्कै।
हुने भए त अगाडि नै भइहाल्छ नि, त्यत्रो राम्रो योजना हो नि त।
हो हो।
हामी बनाइदिन्छौँ, यस्तो रहेछ बिजोग रहेछ भनेर कतिपय मान्छेले यस्तो हुन्छ क्या, ल तँलाई एउटा भनाइ छ नि, सुँगुरलाई चाहिँ स्वर्गमा लान्छु भन्दाखेरि म जान्न भन्छ अरे क्या, त्यहाँ आची नै पाइँदैन, के जानु स्वर्ग भन्छ।
हो, भनेपछि त्यही भयो होइन, त्यस्तो त्यस्तै भनौँ न होइन।
त्यस्तै भयो। अब यहाँको विषयमा त धेरै छ, यहाँ
ओहो
यस्तो राजनीतिक छ यहाँ होइन।
ओहो
अब कतिले अब यहाँ अहिले यस्तो देखिन्छ नि पार्क, यस्तो हामी पो यस्तो बिजोग भन्छौँ, यो त कसै कसैलाई त यहाँ त स्रोत राम्रो स्रोत छ, प्रत्येक वर्ष यहाँ बजेट छुट्टिन्छ।
ओहो है, ओहो
अनि त्यो बजेट चाहिँ के कहाँ जाँदैछ दाजु?
बजेट अनि यत्रो एरिया छ, यता रोप्छन् उता यस्तो छर्किन्छन् होइन, सबै बिउहरू कहाँ उम्रिन्छ त, अनि सबै आलुको बिउ कहाँ उम्रिन्छ त, कोही त कुहिन्छ नि त, अनि कुहियो हजुर भनेर देखाउने हो, अनि फेरि अर्कोबाट बजेट ल्याउने हो।
है, पक्कै भनेपछि
थोरै धेरै त होइन, अर्थात् होइन, ठिक्क ठिक्क आउँछ होइन, प्रदेशबाट आउँछ।
जेस तपाईँहरूको लागि, तपाईँ हाम्रो लागि चाहिँ बिचरा यो होइन पार्क छ नै कतिको लागि चाहिँ यो धेरै राम्रो सोधको लागि भनौँ न, सोध एक
यस्तो बिचरा
अब यो टिकटको बारे कुराकानी गरौँ। टिकट चाहिँ अब धरान उपमहानगरपालिकाबाटै हो नि त होइन दाइ? तर हामी स्थानीय भएको हिसाबले गर्दा त्यो टिकट तिरेर हेर्न जाने के?
त्यो टिकट चाहिँ अब सरकारलाई दिएको भन्ने हिसाबले चाहिँ जाने केही छैन, र पनि अब सरकारलाई यसो होइन दिएर
अब टिकट त नगरबाटै लाउनु भएको छ।
यसो ल है,
सरकारलाई सहयोग है।
भन्ने हिसाबले जानु पर्यो।
अब टिकट लगाइसकेपछि त होइन केही त हुनुपर्छ नि त। अब जस्तै हाम्रो माथि होइन श्रम संस्कृति पार्क नै उदाहरण दिउँ हालसालको लागि।
हुनु चाहिँ पर्ने हो। यहाँ छ नि त भित्र अघि ऊ मजाले एउटा मूर्ति कुल्चिएर होइन, तर त्यो मूर्ति चाहिँ कुल्चिनु नहुने, त्यो शिवलिङ्ग थियो अरे होइन, तर भर्खर भर्खर बनाएको हुनाले आलो थियो, कुचिएर कुल्चिएर अब ढुट्टो बनाइदिए।
हजुर, के गर्नु अब, आलो चाहिँ पात्तै भयो। अहिलेसम्म आउँदैछ सेन्ट।
जस्तै रामदेव, अब यो सप्तरङ्गी पार्क बिरामी हुनुको मुख्य कारण भनेको राजनीतिक खिचातानी र यो भित्र भएको ठुलो राजनीति नै हो।
राजनीति पनि त्यो अघि भने नि मैले मात्रै नाफा कमाउनुपर्छ, मलाई हुनुपर्छ होइन भन्ने हिसाबले, राज्यलाई हुनुपर्छ भन्ने हिसाबले भए त पहिला सहमतिमा आइहाल्छ नि, किनकि जसले गरे पनि राज्यलाई आउने हो अनि स्थानीय सरकारले हुने होइन त।
हो हो।
व्यक्तिले गरोस् कि अथवा संस्थाले गरोस् कि होइन, जसले गरे पनि त्यहाँबाट आउने मुनाफा त राज्यलाई जान्छ भन्ने बित्तिकै त्यहाँ त विवाद भन्ने नै हुँदैन क्या। तर किन त्यो विवाद भयो भन्दा त अब मलाई नहुने भयो होइन भन्ने हो। वास्तवमा यो 33 वर्षको लागि लिजिङ प्रक्रियामा जान लागेको थियो। यो खास विवाद चाहिँ यहाँ त्यहाँ सुरु भएको क्या।
ए ए।
त्यो तयारी अवस्थामा थियो। त्यो चाहिँ पूर्व जनप्रतिनिधिहरू कसका टिम बनाएर एउटा कम्पनी खडा गरेर 33 वर्षसम्म लिजमा लिने, लिएर यहाँ रिसोर्ट चलाउने होइन, अथवा पार्ककै रूपमा अथवा थुप्रै थियो यहाँ योजनाहरू। अब डिटेलमा चाहिँ मलाई पनि भएन, मैले सतही रूपमा कुरो गर्दै थिएँ। अनि त्यो चाहिँ ठ्याक्क चुनाव आयो, चुनाव आइसके पछाडि अब त्यो प्रक्रिया त्यत्तिकै छोडियो। अब केमा ढुक्क थियो भने जसरी पनि हामी जितिन्छ होइन,
अँ।
हामी जसरी पनि गरिहालिन्छ भन्ने थियो। तर नतिजा फरक आयो। नतिजा चाहिँ हर्क साम्पाङ आइसके पछाडि त्यहाँबाट समस्या भएको हो क्या। अनि कुनै कम्पनी व्यक्तिले त्यो सोचिरहेको प्लानभन्दा त हर्क साम्पाङको प्लान त आकाश जमिनको फरक भयो होइन। अनि त्यसपछि त व्यक्तिकोमा त नआउने भयो, व्यक्तिले चलाउन नपाउने भए। अनि त्यसो भएपछि त त्यहाँ कन्फ्लिक्ट त हुने नै भयो नि। त्यसमा अरू लहै लहैमा लागे, कतिपय अब बुझेर लागे, कतिपय हर्क साम्पाङ व्यक्तिको विरुद्धमा लागेर विरोध भएको क्या त्यति बेला चाहिँ। त्यसकै तुस अहिलेसम्म रहिरहेछ। र सम्बन्ध भनेको चाहिँ यस्तो हो क्या, एकपटक बिग्रिसके पछाडि नि न फुटेको सिसा जोडेर राम्रो जोडिन्छ, न फाटेको लुगा जति नै सिलाए पनि नयाँ हुन्छ होइन, हुँदैन क्या। त्यो भएर सबैभन्दा पहिला चाहिँ सम्बन्धहरू सुरुमै सुमधुर हुनु पर्यो। त्यो सुरुको सुमधुर सम्बन्धहरू पछिसम्मै होइन इमान्दारीका साथ दुईजना, फेरि त्यसमा बिचमा एउटाले अर्कोलाई चाहिँ होइन गरियो भने होइन, छोडियो भने बिग्रेर जाने हो, नत्र भने दुइटै पक्षबाट समझदारी भयो भने त पछिसम्म त्यो सम्बन्धहरू लिएर जाने हो नि।
ठिक छ हो।
अब मै हर्क साम्पाङको विरुद्धमा म लागेको भए अहिले हर्क साम्पाङ अभियानमा म रहिरहन्थेँ होला त, म त नेगेटिभै भएर नेगेटिभको नेगेटिभै हुन्थेँ नि होइन। अनि पछि पोजिटिभ हुनुलाई निकै गाह्रो हुन्छ क्या। पछि ठिक छ राम्रो गर्दैछ है भनेर भन्ने हिसाबले नि पहिल्यै मन परी भनेको छु, कसरी छेउमा गएर अब गफ गर्ने होइन, त्यस्तो हुन्छ नि। त्यो भएको हुनाले त्यति बेला कतिपयले चाहिँ यो आफ्नो आन्तरिक छ नि उसले विरोध गरे, कतिले चाहिँ हर्क साम्पाङ व्यक्तिको हिसाबले विरोध गरे त्यही कुरोलाई। अनि हो ठिक हो है, यो हुन दिनु हुँदैन, गर्नु हुँदैन भनेर त्यो चिजले कति इम्प्याक्ट पारेको छ त यो 17 नम्बर वडालाई बासीहरूलाई थाहा छ। असर चाहिँ पब्लिकलाई पऱ्यो नि त होइन। यो ठाउँ कति चहलपहल हुन्थ्यो होला, यहाँ हजारौँ पर्यटकहरू आउँथे होला, यो बाटो यस्तै हुँदैन थियो होला होइन, धेरै भयो।
हो हो हो।
किनभने त्यो माथिको बगर हेर्न सकिन्छ नि, बगरमा हिजो कस्तो थियो, यस्तै त थियो यहाँ होइन, त्योभन्दा पनि खत्तम थियो।
यस्तो पनि थिएन बाटो।
अनि त्यो ठाउँ किन परिवर्तन भयो, यो ठाउँ किन परिवर्तन भएन भनेर चाहिँ अब यो हर्क साम्पाङलाई दोषेर हुने कुरै होइन यो चाहिँ होइन। यो चाहिँ यहाँको पूर्व जनप्रतिनिधि, यहाँको दलका नेताहरूले आत्मालोचना गर्नु पर्यो। हाम्रो कारणले गर्दाखेरि यहाँनिर भएन है भनेर आत्मालोचना गर्ने तर्खरमा छैनन्, गर्दैनन्। अनि आत्मालोचना नगरे पछाडि हर्क साम्पाङले नै आएर फेरि यहाँ गर्छन् भन्ने पनि छैन, किनकि यहाँ सुरु गर्ने भने फेरि हिजो जस्तो विवाद होला होइन, त्योभन्दा बरु विवाद रहित ठाउँमा गर्ने भन्ने त हो। हुन त विवाद त त्यहाँ पनि नगरेको होइन, तर अब यहाँ जस्तो भएन त्यहाँ। अब यहाँ चाहिँ जबरजस्ती गर्दाखेरि अब अरू कुरोहरू पनि हुनसक्थ्यो, त्यो भएको हुनाले यहाँ छोडेको। अब यहाँ छोडेर अर्को माथि गरियो होइन।
यसको विकल्पमा
अर्को सामानले जहीँ भने गर्छन् गर्नु त कि, तर सहमति भयो गर्ने, गरेर भएन भने त अर्को जहीँ पनि गरिहाल्छन् नि होइन। अब यहाँ बाटो बनाउने विवाद भने अर्को ठाउँमा बाटो बनाउँदैन त, त्यो बजेटले बनाइहाल्छ नि।
हो
त्यो भएर विवादित बनाउने कि सहमतिमा सहकार्य गर्ने अथवा सपोर्ट गर्ने भन्ने हो क्या। त्यो चाहिँ फेरि स्थानीयवासीको पनि ठुलो हात छ। अहिले जताततै हामीले बाटो बनाउँछौँ, ड्रेन बनाउँछौँ भन्छन् होइन, किन भन्दा त श्रमदानबाट थोरै बजेटमा धेरै काम भइरहेछ, त्यो हो नि त। भनेपछि त हिजो यस्तो कुरोहरू घरको सामानले गर्छन् भनेर बुझिदिएको भएदेखि त हिजो यो बनिहाल्थ्यो नि होइन।
हो
त्यो ढिला भयो, ढिला गरे। अब म अघि नै भने सम्बन्ध बिग्रिसके पछाडि फेरि बनाउनुलाई निकै गाह्रै हुन्छ।
बनाउनु
अब 17 नम्बर वडा अध्यक्ष र अहिले मेयरको सम्बन्ध, उपमेयरकै अब सम्बन्ध जति नै त्यो मिलाउन खोजे पनि अब मिल्नु गाह्रो हुन्छ क्या।
बनाउनु।
यसो देखावटी रूपमा सँगै बसेर गफ गरे पनि आन्तरिक रूपमा त द्वन्द्व चलि नै रहन्छ क्या। त्यसको बेफाइदा के के हो भने चाहिँ जनताले होइन चाहे जतिको सेवा सुविधा नपाउन सक्छन्, छिटो विकास हुनबाट जनताहरू वञ्चित हुन्छन् होइन, हुन्छन् नि, किन निर्णय गरिदिँदैनन्, एउटाले गरेको निर्णय अर्कोले बाइपास गरिदिने होइन, सहयोग नगर्ने भन्ने बित्तिकै त जनताले हुन त उपमेयरको हातमा त्यति ठुलो ऊ नभए पनि काहीँ न काहीँ रुपियाँ त त्यो पर्छ नि त।
हो
उहाँको पार्टीको नेताहरू छन् त्यो ठाउँमा होइन, ए विरोध गर भन्दैलान् होइन, विरोध गरिदिन्छ। राम्रै कुरो पनि विचार नमिलेपछि त विरोध गर्ने चलन छ नि त हाम्रो त हो।
हो।
त्यस्तो कुरोले चाहिँ फेरि प्रत्यक्ष बेफाइदा हुने जनतालाई हुन्छ होइन, जनतालाई नै हुन्छ क्या त्यो त। अनि त्यसो भएको हुनाले जनता चाहिँ जाग्नुपर्छ। अब जनताले चाहिँ होइन त्यस्तो कुरोले गलत निर्णय गर्दैछन् होइन भने त्यस्तो जनताले पनि बहिष्कार गर्नुपर्छ।
आफ्नो ठाउँमा किन यो पार्क होइन यस्तो अवस्थामा रह्यो भनेर।
अब 17 नम्बरकोले अहिले भन्दैछन् त हामीलाई पछि पारो भनेर होइन, किनभने अब यो ठाउँ जस्तो अब सुम्निमा पारवाङ बनिँदैछ त्यो ठाउँमा जग्गाको मूल्याङ्कनहरू धेरै बढिसक्यो, त्यहाँका किसानहरूले अब फाइदा हुन्छन् होइन।
हो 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 हो
त्यो प्रोजेक्ट अरू ठाउँमा पनि जानु सक्थ्यो नि त। त्यहाँ विवाद गरिदिने, अब दिँदै दिन्न म जग्गा भनेको त काहीँ न काहीँ त बनाउँछ नि त हर्क साम्पाङले त, अर्को ठाउँमा गएर बनाउँछ नि, अर्को ठाउँको विकास हुन्थ्यो। हर्क साम्पाङलाई त के फरकै छैन नि, फरक चाहिँ स्थानीय जनतालाई पर्छ क्या। त्यो भन्नाले जनताले नबुझिकन होइन, अब जनताको उठीबासै लगाउने भनेको पनि होइन, विकासै गर्ने हो होइन, त्यो ठाउँको केही गर्ने भन्ने त हर्क साम्पाङको, नत्र त्यो 20 नम्बर वडामा मात्रै सबै किन त्यहाँनिर बेसार के अरे साबुन उद्योग खोल्नु पऱ्यो होइन, हरेक कुरो। किनभने त्यो ठुलो भूगोलको हिसाबले ठुलो छ, त्यहाँ बेसार उत्पादन हुन्छ, त्यहाँ किसानलाई राहत दिनुपर्छ भन्ने त हो नि त। अब त्यो किसानहरूले होइन हुँदैन यहाँ हामी फ्याक्ट्री बनाउनै दिन्नौँ भनेको भए त्यो बनाउँदैन, अरू ठाउँमा पनि बनाइहाल्छ नि होइन, 4 नम्बर 5 नम्बर 6 नम्बरकोतिर पनि जान्छ नि।
हो।
हो त्यो हो क्या। त्यो भन्नाले दलले के भन्छ भन्ने विषय, अब दल त विचार फरक हुनालाई हरेक कुरो त गलतै देखाइहाल्छ, जनताले फरक देख्नु भएन, बस त्यति हो।
ल धन्यवाद समयको लागि आएर राम दाइलाई।
हस्, धन्यवाद भाइ जानकारीको लागि।
र दर्शक महानुभाव, आजलाई भने सप्तरङ्गी पार्क आएर हामीले यहाँ यो पार्कबारे जानकारी दियौँ र तपाईँहरूलाई लागेको कुराहरू प्रतिक्रिया दिनुहोला होइन, यसलाई अझ के के गर्न सकिन्छ सल्लाह सुझाव दिनुहोला भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हस् त, नमस्ते।